सबै मिलेर सरसफाइ गर्नुपर्छ यो, होइन?
यो पकाउनु।
तर कोही कोही साथीभाइ अल्छी गर्छ त पो गाह्रो छ त।
Hello everyone, welcome to my YouTube channel. अनि आज चाहिँ शनिबार, हाम्रो यहाँ सबै भएर सरसफाइ गर्दैछौँ।
घर अगाडि आफ्नो आँगन बाटो हामी आफैले सफा गर्नुपर्छ।
त्यही त, अरूले आएर
अर्काले आएर गरिदिन्छ आफ्नो ठाउँमा,
अरूले आएर गर्दैन।
यस्तोमा चाहिँ अल्छी गर्नु हुँदैन है साथीभाइ हो।
अनि उपर त मैले अस्ति उखालेको थिएँ नि।
यहाँ हाम्रो छेउछाउको घरको मान्छेहरू चाहिँ आइरहेको छैन, देखेर पनि उता फर्केर हिँडिरहेछन् झार उखाल्नेहरू।
ए ल त्यसोमा अर्काले गरिदियोस् सबै मान्छेको
अँ उता छेउमा राखिदिनु शान्ति दिदी, उता छेउमा राखिदिनु, उता छेउमा झार राखिदिनु।
झोला गर्नुपर्छ नि त आफ्नो एरियाको।
अनि अब देखेर पनि आउँदैन त नि, यसो हेरेर भित्र पस्छन् नि।
उखाल्नु है, त्यति उखाल्दा सानो भइँदैन।
तपाईँको
जहिले ठगेर।
छिमेकी खत्तम खालको रहेछ।
मेरो भन्दा फर्स्ट तपाईँहरू नै हो।
महिनाको घरमा पैसा उठाउने, झार उखाल्नु नलाउनु, मान्छे लाउने। अब कोही आउँदैन।
अध्यक्ष अनि म सचिव अनि हाम्रो सल्लाहकार हाम्रो मान्छे चाहिँ।
सल्लाह दिने म चाहिँ सल्लाह
अनि केही काम बिगाऱ्यो भने थर्काउने यता यता अनि थर्काउनु माहिर हुनुहुन्छ नि त।
यता पैसा उठाउने, मान्छे लाउने। यो अब आउँदैन रहेछ कोही उखाल्न, अनि मान्छे लायो भने त ढुक्क भयो नि त।
उठाउनु है, म त जे पनि तयार, उखाल्नु पनि तयार, दिनु तयार।
होइन, सल्लाह गरेर महिनामा एक दिन गर्यो भने भइहाल्छ नि त, होइन?
त्यही त।
हाम्रो त हाम्रो घरको 3 जना छौँ यहाँ। कोही ऊ बहिनी, हामी 2 जना।
पार्वती,
हाम्रो टोलको नाम हो देउराली चोक। यहाँ त यति धेरै देउरालीको हरायो।
देउराली त हरायो।
अनि उतादेखि सफा गर्दै हामी यहाँ आइपुगिसक्यौँ।
गाइस आउनुहोस् है।
देउराली चोक खोज्दै आउनु है गाइजहरू।
हाम्रो यी झार पुरा मौलाएर पानी परेर। ए हाम्रो प्रत्येक होइन महिनामा एकपल्ट शनिबार हो, तर साथीभाइ अल्छी गरेर पो ढुक्क छ हौ यहाँ त।
भनेकोलाई
साथीभाइहरू भरसके अर्काले गरिदियोस् भन्ने स्वभावका छन्।
छन्।
के भन्नु र, आफ्नो गाउँठाउँ त अर्काले आएर सफा गरिँदैन, आफ्नो गाउँठाउँ आफैले सफा गर्ने हो। के साह्रो हेर न धानको युरिया हेर त यसरी, तर रोप्दा जान्छ। अस्ति मैले
यो पछि रोप्न जा।
राति भए पनि रोपेको नि त, पानी परेपछि जागिहाल्छ नि। यहाँ रोपिदिउँ न, कस्तो राम्रो ढकमक्क 12 बजे त घाम लागेको बेला त कति राम्रो देखिन्छ यो। अनि के पार्वती, त्यो परदेशमाले रातो खालको काँडाको रोपेछ, त्यस्तो पनि रोप्नुपर्छ हौ। कस्तो राम्रो, तर उसले त स्याहार गरिरहेछ कि, कस्तो राम्रो रातै फुलेको छ है त्यहाँ।
ए काँडा भएकोमा रातो फुल्ने।
अँ
यो फुल हो कि के हो माइजू?
यो त उखाल्दै, यो भाले फुल राम्रो छैन, राम्रो छैन त्यो भाले फुल। ए घरि फुल्छ। यो चाहिँ मैले अस्ति यो बेलुका रोपेको क्या, यो फैलिएर कस्तो राम्रो झ्याम्टा हुन्छ नि उता।
तर कोही कोही त भाले
अब मैले मधेस मिडियामा 2 वर्ष अगाडि ल्याएको थिएँ कि
त्यो हाम्रो सर्किटकोमा भएको भाले फुल त कत्रो फुल्छ,
कत्रो कत्रो फुल्छ है।
मैले तल ग्रामथानमा नि फुलिरहेको बुढो भइसक्यो, यत्रै छ हौ त्यो आँखो भाले फुलको कि नि झुप्पा यो यता ल्याएको थिएँ, कहाँ राखेको छु हौ खोज्छु।
पोका पोका फुल्छ।
यस्तो राम्रो क्या, कत्रो झुप्पा हेर न। यो भोला र ऊको खैनीको उता मेरो फुलबारीमा 2 दिन 3 दिन पछि एक झोला कोबी फुल हुन्छ निकाल्नु खैनी भोला अनि त्यो आइसक्रिमको खोल ए त्यो अब दोकानबाट किनेर छ नि, फ्यात्त खाँदै खाँदै आउँछन्, फ्यात्त फ्याँकिदिन्छन्।
गऱ्यो भने
बरु यो खालको पो कति राम्रो देखिन्छ नि फुलहरू अनि फुलिरहेको बाटोमा लागेपछि फुलिरहेको फुल पनि
त्यता छोडिदिनु, उता उखाल्छ अगाडिको घरले।
ल यहाँदेखि यहाँ उखालिसक्न आँट्यौँ हामीले चाहिँ। यो सबै उठाउनु पनि यो झारहरू, हँ?
एकै ठाउँ पोट्दैन।
अनि कसले उठाउँछ फेरि?
ल हुन्छ।
धनबहादुर रिसे मेरो ससुरा भए, धनबहादुर रिसे मेरो ससुरा भए।
यहाँ त आउँछ पो त भिडियो गरेको र।
ल सफा लिएर गयो।
अच्छा सफारी पनि छ नि त।
सबैले काम दिनु।
ल साथीहरू, सरसफाइ पनि गरियो, सक्यो पनि, यो चाहिँ सफा भयो। आज चाहिँ हाम्रो पुन्टे नुहाउँदैछ
कुकुर
यहाँनिर।
कुकुर तेरो नाम पनि कुकुर, बेहोरा पनि तेरो कुकुरको। साढे तेरो तँलाई राम्रो गर्दाखेरि तँलाई नुहाउने, तँलाई लौरो अगाडि राख्नुपर्ने, साढे तेरो मुखमा
आइज यहाँ,
यहाँ
आइज यहाँ पुन्टेतिर। अब आज भिजे पनि गन्धे भए पनि तँलाई चाहिँ नुहाइदिने। पुन्टे
हे।
पुन्टे
हे।
आइज पछाडि खुट्टामा। ल मेरो पनि नुहाइदिनु हुँदैन। ल पुन्टे नुहाएर गुड भयो गुड। हजुर। ल साथीहरू, पुन्टेलाई पनि नुहाइयो। मेरो आजको दिन चाहिँ यस्तै भयो। यहाँ हेर्नु है साथी, हाम्रो बाख्रा कहाँ माथि चढिरहेछ। ल साथीहरू, आज शनिबार चाहिँ यत्तिकै दिन गयो। यहाँनिर चाहिँ मकै छोडाउँदै हुनुहुन्छ। हाम्रो ठुलो मामा पनि आउनु भएको छ। हिजो पनि धान रोप्न सघाउन आउनुभयो।
रोप्नु भयो।
अनि हिजो 12 रुपियाँको एउटा चिया भएकै छैन।
हिजो बारी प्रार्थना मात्रै भएको छ, अनि आज मकै।
त्यो पनि आधुन त्यत्तिकै हो, दिँदैन।
मकै छोडाएर। अनि यता हाम्रो सुँगुरको चारो पाक्दैछ। हाम्रो चाहिँ यो सुँगुरको खोर हो। अनि हामीले चाहिँ हिजो यहाँ धान रोप्यौँ, हजुरहरूलाई देखाएकै हो। अनि यी बारीमा फलेको मकै यहीँनिर लडाएको छौँ। यहाँ चारो पाक्दैछ, यहीँ मम्मीहरूले गर्दै हुन्छ। हेलो मम्मीले, हाम्रो यस्तै हो काम भन्दै आजको मेरो दिन चाहिँ यत्तिकै गयो।
हाम्रो यस्तै छ काम। के हो यत्रो?
Hi hi.
High होइन, हेलो भन्छ
हेलो हाई।
मम्मी पनि। हेलो।
हेलो, हरियो मकैको दाना यस्तो छ।
लु बुवा उसिन्नु त मकै, ए पोल्नु।
त्यसले सबै खुवाएर फाल्नुपर्छ हौ फेरि।
हामी चाहिँ यहाँ कलिलो जति सबै सुँगुरलाई माथिबाट उता हाल्दैछौँ। ओ यसरी।
यहाँ हाम्रो चाहिँ चारो पाक्दैछ।
यसलाई एक दिन पानी लाउनु हुँदैन होइन अब?
यो हुँदैन पोल्ने मकै। यो पनि कलिलै छ त, यो त छिप्पे।
यहाँको दाजुलाई चाहिँ कसले लग्दैछ हौ?
ल हाम्रो यहाँ मकै पनि पाक्दैछ साथीहरू। टिप्नु न।
किलो छैन।
अहिले भर्खर किन जानु तिमीहरू दुईजना भात पकाउनु भनेको मासु भनेपछि?
म जाऊ भने त भनेको छुइनँ,
अहिले हामी दुईजना जान्छौँ भनेर किन जानु दुईजना अरे, अनि अहिले मासु भनेपछि चाहिँ चुप लाग्यो हाम्रो बाउ।
लागेको छैन है म चुप। अहिले कति चाहिँ बोलिरहेको छु त।
मासु नपकाउनु बुवा
ए
अब। साथीहरू अब हामी भात पकाउन जान्छौँ, खाना बनाउन।